अङ्गको बनावटको हिसाबले कोही मान्छे कुमारी हो कि होइन भन्ने कुरा चाहिँ पत्ता लगाउन सकिँदैन। साइक्लिङ गर्ने एथलेट्सहरूको चाहिँ पहिल्यै च्यातिएको पनि हुनसक्छ। कसैको हाइमेन चाहिँ इन्ट्याक्ट छैन भनेर यो कुमारी होइन भनेर भन्न मिल्दैन। केटा भर्जिन हो कि होइन भनेर चाहिँ जान्नु नपर्ने, अनि छोरी चाहिँ भर्जिन हो कि होइन भनेर चाहिँ टेस्ट गर्नुपर्ने, यो चाहिँ पूर्वाग्रह होइन, महिलाप्रतिको भेदभाव हो। यो सेक्सुअल रिलेसनसिप पनि खराब होइन, म खराब मान्दिनँ, तर त्यो चाहिँ सेफ हुनुपर्छ भन्छु। कसैको बिहेभन्दा अगाडिको रिलेसनको बारेमा तपाईँ चाहिँ खोजी गर्नुभयो भने त्यसले समाजलाई र कपाललाई, दम्पतिलाई बिगार्छ। महिलाको डाक्टर भएको भएर सयौँचोटि म प्रति मिसबिहेभ गरिएको छ।
डाक्टर साहब स्वागत छ यहाँलाई नेपाल आजमा।
हस्, धन्यवाद छ।
हजुर, आरामै हुनुहुन्छ?
एकदम सन्चै छु।
ठिकै छ। सुरुमै म यो विषयवस्तुमा प्रवेश गरेँ होइन, हजुरको धेरै समय पनि छैन, बर्बाद गर्न पनि चाहिनँ होइन। विशेष गरी कुमारीत्वको बारेमा अलिअलि चाहिँ चर्चाहरू चलेको जस्तो सुनिन्छ। अनि अहिले पनि के आइरहेछ भन्दाखेरि कुमारीत्व फर्काउन मिल्छ भन्ने पनि कुरा जस्तो आइरहेको जस्तो सुनिन्छ। के हो यो कुमारीत्व वास्तवमै फर्काउन मिल्छ कि यो ठगीको हल्ला मात्र हो, के हो?
हेर्नुहोस्, कुमारीत्व भनेको मेनली चाहिँ मनोवैज्ञानिक कुरा हो होइन। म कुमारी हुँ कि होइन भन्ने कुरा त कन्सर्न मान्छेलाई त थाहा हुन्छ होइन, सम्बन्धित महिलालाई थाहा हुँदैन र थाहा हुन्छ नि होइन। अब अङ्गको बनावटको हिसाबले कोही मान्छे कुमारी हो कि होइन भन्ने कुरा चाहिँ पत्ता लगाउन सकिँदैन होइन। फर्काउने त त्यसपछि पत्ता लगाउनै सकिँदैन भने फर्काउने कसरी, त्यस्तो हुन्छ।
त्यो विभिन्न अनुसन्धानतिर पढ्दा चाहिँ त्यो जुन हाइमेन च्यातेपछि कुमारी त तोडिने हो होइन, यसरी सरसर्ती हेर्दाखेरि के हो?
के हो हाइमेन कुन कुन कारणले च्यातियो भने कुमारी त जाने हो होइन?
हो त्यसलाई कुनलाई आधार मान्ने हामीले, को को हजुर?
के सेक्सुअल कन्ट्याक्टले हाइमेन च्यातिएपछि कुमारीत्व जाने हो भन्ने भन्न खोज्नुभएको हो भने हाइमेन टियर हुने अरू पनि कारणहरू छन् होइन। जस्तो साइक्लिङ गर्ने मान्छेको हुनसक्छ, कसैको हाइमेन पहिल्यैदेखि इन्ट्याक्ट नहुने पनि हुन्छ। हाइमेन भनेको एउटा पातलो झिल्ली हो, त्यो कस्तो हुन्छ भने डेभलपमेन्टल्ली चाहिँ लोवर 1/6 अफ the vagina र अप्पर 5/6 अफ the vagina भिन्दा भिन्दै रिसोर्सेसहरूबाट डेभलप हुन्छ, भिन्दा भिन्दै चाहिँ सिस्टमबाट डेभलप हुन्छ। डेभलप हुँदाखेरि त्यो बिचमा एउटा रेमनेन्ट बाँकी रहने हो त्यो होइन। विकास हुँदाखेरि चाहिँ खाली पनि हुनसक्छ, त्यो रेमनेन्ट त्यहाँ नहुन पनि सक्छ। अब रेमनेन्टै छैन रहेछ, हाइमेनै छैन रहेछ भने अनि उसको चाहिँ हाइमेन चाहिँ छैन भनेपछि ऊ कुमारी होइन भन्न मिल्छ त?
पक्कै मिल्दैन।
मिल्दैन। त्यसो भएर ट्याम्पोन युज गर्ने, नेचुरल्ली पनि हाइमेन नहुन सक्छ, नम्बर 1 होइन। नम्बर 2, साइक्लिङ गर्ने एथलेट्सहरूको चाहिँ पहिल्यै च्यातिएको पनि हुनसक्छ, ट्याम्पोन युज गर्नेको पनि च्यातिएको हुनसक्छ। अनि कसैको हाइमेन चाहिँ इन्ट्याक्ट छैन भनेर यो कुमारी होइन भनेर भन्न मिल्दैन होइन। अहिले त यसमा कानुनी मनोवैज्ञानिक बहस पनि सुरु भएको छ नि होइन। खास गरी यो कस्तो हो भने एकदमै क्लोज सोसाइटी जहाँ चाहिँ पुरुषले जे गरे पनि हुन्छ, महिलाले केही गर्नु हुँदैन भन्ने मान्यता छ नि। जस्तो मुस्लिम कन्ट्रीहरूमा अथवा अरू कन्ट्रीहरूमा जहाँ धर्मप्रति मान्छे अन्धभक्त छन्, त्यस्तो ठाउँमा चाहिँ महिलालाई चाहिँ एउटा भोग्य सामग्रीको रूपमा जहाँ प्रयोग गरिन्छ नि, त्यस्तो ठाउँमा यो कुराहरू धेरै उठ्ने गरेको छ होइन।
जस्तो हजुर,
कुमारी हो कि होइन भन्ने क्वेसन उठेको छ, हामीले त सोधेको छैन नि होइन।
जस्तो मुस्लिम समुदायमा अझै पनि त्यो विवाहको रातमा त्यो सेतो तन्ना बिछाइने भन्ने पढ्न पाइन्छ होइन। त्यसको मतलब चाहिँ त्यो दुलही चाहिँ कुमारी छ कि छैन भनेर थाहा पाउनलाई रे। जस्तो अब त्यो फर्स्टको सेक्सुअल इन्टरकोर्समा त ब्लिड भयो भने त्यो सेतो तन्नामा जाने भयो, त्यो ब्लड देखेपछि चाहिँ ऊ कुमारी छ भनेर भन्छन् भनेर त सुनिन्छ अफवाहहरू। अनि त्यो अरू माध्यमहरू पनि छन् कुमारी तोडिने, जस्तो फिजिकल कुरा गर्दाखेरि अर्को त्यो हजुर पनि भन्नुभयो साइक्लिङ गर्दा भनौँ, शारीरिक व्यायामहरू त्यो कुनै पनि लोड बढी हुने किसिमको त्यो गर्दाखेरि चाहिँ ब्लिडिङ हुन्छ कि हुँदैन त, त्यसरी त्यो प्रकारले कुमारी त्यो जाने हो भने चाहिँ
यस्तो हो, टियर जुनसुकै कारणले हाइमेन टियर भयो भने पनि थोरै ब्लिडिङ हुन्छ नै होइन। तर कसैको चाहिँ हाइमेन इन्ट्याक्ट नहुने मान्छेको पनि त कन्ट्याक्टमा ब्लिडिङ हुन्छ नि कहिलेकाहीँ। त्यसो भएर ब्लिडिङ हुने नै क्राइटेरिया होइन। कसैको हाइमेनै छैन भने कन्ट्याक्टको बेला किन ब्लिडिङ हुनुपर्ने?
होइन? त्यसो भएर यो कुमारी थियो कि थिएन, यो के अरे गर्ल चाहिँ कुमारी हो कि होइन भनेर टेस्ट गर्ने यो विधि चाहिँ मान्छेलाई, महिलाहरूलाई दुःख दिने कुरा मात्रै हो।
यो स्पष्ट चाहिँ भइसकेको छैन।
छैन, यो यसको कुनै साइन्टिफिक आधारै छैन, होइन?
तर कतिपयले यो हाइमेनोप्लास्टी भनेर भनिँदो रहेछ, जुन यो छोटो समयको सर्जरी गराएपछि चाहिँ यो हाइमेन फेरि पलाउने या त्यसलाई चाहिँ टाँका लाएर सिलाउने अनि फेरि कुमारी त रिगेन गर्ने भन्ने पनि त्यो आउँदो रहेछ, त्यो गरायो भनेर मेडिकल ऊ पनि के हो, यो चाहिँ के हो त त्यसो भए?
यस्तो कुरा हो, हाइमेन इटसेल्फ चाहिँ टियर गर्न सकिन्न, होइन? हाइमेन चाहिँ कस्तो हुन्छ भने यो त सर्कुलर हुन्छ नि, भेजाइना त गोलो हुन्छ नि, होइन? त्यसको ऊ चाहिँ आउटलेट बाहिर चाहिँ त्यसमा चाहिँ हाइमेन जुन झिल्ली हुन्छ यो एकदम पातलो हो नि, त्यो चाहिँ टियर भइसकेपछि सिलाउनु मिल्दैन। तर त्यसको बेस चाहिँ म्युकोसा मात्रै भयो क्या, भेजाइना म्युकोसा, त्यसलाई सिलाएर अलि फेरि पहिलाको जस्तै टाइट बनाइदिने चाहिँ गर्छन्, होइन? यो चाहिँ मेरो विचारमा माल प्र्याक्टिस हो भन्छु म चाहिँ, होइन? म पनि गाइनोकोलोजिस्ट हो नि त, मैले पनि 25 वर्षदेखि काम गरिरहेको छु। हाइमेनोप्लास्टी गरेर मान्छेलाई चाहिँ के अरे कुमारी बनाइदिन्छु भन्ने चाहिँ ठगी हो, होइन? र जस्तो मान्छेको सेक्सुअल रिलेसनको सेटिस्फ्याक्सन चाहिँ हाइमेन भएर र नभएर फरक पर्ने होइन, बुझ्नु भएन? कोही मान्छे नर्मल डेलिभरी भए हुन्छ कि नर्मल डेलिभरी भएर चाहिँ भेजाइना इन्ट्रोइटस ल्याक्स हुँदैमा चाहिँ उनीहरूको सेक्सुअल लाइफै गयो त होइन नि। त्यसो भएर यो सेक्सुअल कुरा चाहिँ शारीरिक भन्दा पनि मानसिक मनोवैज्ञानिक कुरा धेरै हुन्छ यसमा। त्यस कारण चाहिँ हाइमेनलाई चाहिँ सिलाएर फेरि इन्ट्याक्ट बनाएर म कुमारी छु भनेर किन देखाउनु पर्यो?
त्यसो भए यसलाई अर्को माध्यमलाई हामीले यो हाइमेनोप्लास्टी मात्रै नभनेर भजिनल टाइट भन्नु पनि अलिक विभिन्न कुरा आएको रहेछ होइन?
हो, भेजाइनल टाइटेनिङ गर्ने सर्जरीहरू छन्, होइन, गर्छन्। तर कतिसम्म हुन्छ भने जस्तो भेजाइनालाई टाइट बनाउने नाउँमा अपरेसन गरेर जिन्दगीभरि चाहिँ सेक्सुअल रिलेसनमा पेन हुने पनि हुन्छ, त्यो पनि हामीले विचार गर्नुपर्छ। त्यसको फाइदाभन्दा बेफाइदा धेरै छन्।
त्यसो भए अहिले यो डेलिभरीको क्रममा चाहिँ त्यो सिजेरियन बढी हुन थालेको हो यो रिजनले गर्दाखेरि?
यो रिजनको कारणले होइन, कसैलाई अब 100मा एक दुईजनालाई त्यो रिजन चाहिँ जस्तो लागेको होला, तर नर्मल डेलिभरी र सिजेरियन भएर मान्छेको चाहिँ सेक्सुअल रिलेसनमा चाहिँ फरक पर्ने चाहिँ होइन।
जस्तो यो सामाजिक सञ्जालमा पनि हामीले हेऱ्यौँ भने डक्टरहरूलाई जुन सोधिने प्रश्न छ नि धेरै आएको जस्तो देखिन्छ। कसैको एरेन्ज म्यारेज हुने क्रममा चाहिँ जसले अलरेडी सेक्सुअल रिलेसन भएको छ भने चाहिँ त्यस्ता गुनासाहरू धेरै आउने गर्छन् होइन, फेरि विवाह हुन लागेको छ, त्यो के मैले कुमारी त फर्काउन सक्छु कि सक्दिनँ भनेर। अनि यसमा चाहिँ भजाइनल टाइटको पनि कुरा आयो, यो के यसकोमा चाहिँ रिजन चाहिँ डक्टरहरूले खोज्नुहुन्छ कि हुन्न, के कारणले गर्दाखेरि चाहिँ यता यो अप्नाउनु पर्यो भनेर के कति भन्छ?
तर त्योभन्दा अगाडि म नै प्रति प्रश्न गर्छु क्या एउटा, होइन, छोरी चाहिँ को चाहिँ सेक्सुअल रिलेसन चाहिँ पहिला हुनै नहुने अनि छोराहरूको भए हुने के, यो त बाइल्याटरल कुरा हो नि त, होइन?
यो अधिकार कसले दियो?
कुनै मान्छे केटा भर्जिन हो कि होइन भनेर चाहिँ जान्नु नपर्ने, टेस्ट गर्न नपर्ने, अनि छोरी चाहिँ भर्जिन हो कि होइन भनेर चाहिँ टेस्ट गर्नुपर्ने, यो चाहिँ पूर्वाग्रह होइन, महिलाप्रतिको भेदभाव हो यो, बुझ्नु भएन? जुन महिलाहरूलाई चाहिँ एउटा वस्तुको रूपमा उपयोग गर्ने संस्कृतिको उपज हो भन्छु म चाहिँ यो। र यो वाहियात हो, यस्तो गर्नु हुँदैन। र तपाईँलाई थाहा हुनैपर्छ नि, सबै मान्छेलाई थाहा छ होइन, संसारमा मान्छेलाई खानको लागि खाना चाहिन्छ होइन, पहिलो निड खाना हो, दोस्रो निड चाहिँ लुगा हो, लाज बचाउनलाई लुगा लगाउनुपर्छ होइन, तेस्रो कुरा भनेको बस्ने ठाउँ हो, चौथो कुरा भनेको मान्छेको सेक्स हो। यो कुरा त संसारभरि सबैलाई थाहा भएको कुरा हो नि त। मान्छेलाई खानालाई कैयौँ परिकार चाहिन्छ, मान्छेलाई लगाउनलाई हरेक स्टाइलको लुगा चाहिन्छ, घर हरेक खालको स्टाइलको बनाउनुपर्छ भने मान्छेको सेक्सुअल रिलेसनसिप हरेक तरिकाले हुन सक्दैन। र यसमा चाहिँ मान्छेको निड अनुसार कसैले कसैको रिलेसन भयो रे बिहेभन्दा अगाडि के फरक पर्यो त?
त्यो कसैले भन्नु पनि जरुरत हुँदैन होला त्यो त होइन, तर
अन त्यो भन्न कसैको सेक्स भएको छ कि छैन भनेर भन्न नि परेन होइन, त्यसले त्यो मान्छेको क्वालिटी खतम भयो, यो बिग्रियो भन्ने पनि हुँदैन होइन। अनि नेपालीहरू चाहिँ पहिला शाकाहारी थिए, अहिले चाहिँ ननभेज धेरै छन् भनौँ न, होइन हो त।
अहिले बढी नै होला,
पहिला मान्छेहरू चाहिँ बिहेपछि सेक्सुअल रिलेसन हुन्थ्यो भने अहिले पहिल्यै भयो, तर सेफ रिलेसन भयो भने के फरक पर्यो? यसमा एकदमै पहाडै भत्किने त होइन नि, पहिरो नै जाने त होइन, सारा संसार बित्यास पर्ने त होइन नि।
त्यो त होइन,
त्यसो भएर यो कुरा चाहिँ यौनको कुरा गर्दाखेरि, सेक्सको कुरा गर्दाखेरि यो सुरक्षित हुनुपर्छ, होइन? सुरक्षित हुने कुरासँग हामीले जोड गर्नु पर्यो के सेक्सुअल रिलेसन नै खराब हो भनेर भन्न मिल्छ?
मिलेन, पक्कै पनि मिलेन।
खानु खराब हो, लाउनु खराब हो, घरमा बस्नु खराब हो, सेक्सुअल रिलेसनसिप पनि खराब होइन, म खराब मान्दिनँ, तर त्यो चाहिँ सेफ हुनुपर्छ भन्छु। त्यसको कारणले कुनै रोग सर्नु भएन, त्यसको कुराले कुनै मनोवैज्ञानिक असर गर्नु भएन, होइन? अब कसैले युज एन्ड थ्रो गर्न भएन, होइन? कुनै लोग्ने मान्छेले महिलासँग रिलेसन राख्यो, अनम्यारिडै होला, र पछि त्यसलाई चाहिँ मिसइन्टरप्रेट गर्न भएन भन्छु के म चाहिँ। त्यसो भएर यस्तो कुरा आज हामी चाहिँ मङ्गल ग्रहमा बस्ती बसाउने बेलामा छौँ, होइन? हामी त्यो ठाउँमा पुगेछौँ अहिले। सारा संसार एउटा ग्लोबल भिलेज जस्तो भएको छ। हामी चाहिँ कुन चाहिँ केटीको रिलेसन पहिला भयो कि पछि भएको पछि हिँडिरहेछौँ। केही काम छैन हामीसँग अहिले गर्ने नेपालमा, यो मात्रै काम हो हाम्रो।
त्यति मात्र होइन, त्यसमाथि अझ क्याजुअल सेक्सको पनि एकदम खुल्ला कल्चर बस्या जस्तो पनि देखिन थालिसक्यो नेपाली समाजमा पनि होला।
तपाईँलाई म भनिदिन्छु नि, तपाईँलाई भन्छु, मान्छेहरूले स्टडी गरेछ नि, 60% भन्दा बढी मेलको प्रिम्यारिटल कन्ट्याक्ट सेक्सुअल रिलेसन भएको भन्ने एउटा डेटाले देखाएको छ।
यसलाई चाहिँ
र गर्ल्सहरूको पनि 35% भन्दा बढीको कलेज गोइङ गर्ल्सको रिलेसन चाहिँ पहिल्यै भएको छ भनेर देखाएको छ। यो स्टडीले प्रुभ गरेको, जनरल पपुलेसनको स्टडी त होइन यो, तर स्याम्पल गरेर काठमाडौँमा गरिएको स्टडी हो। अब यत्रा मान्छेको तपाईँ विचार गर्नु न, अघि नै पनि मैले भनिसकेँ, कति रेस्टुरेन्ट चलिरहेछन्, होइन? कति किसिमको फेसन चाहिँ बजारमा आएको छ, कति डिजाइनका घर बनाएका छन्, मान्छेले कति किसिमले रिलेसन राख्छन् होला भन्ने पनि हामीले विचार गर्नु पऱ्यो नि। अनि हामी त्यो चाहिँ विचार नगर्ने, होइन? यो त उत्ताउली थिए, यसले त पहिले रिलेसन राखेकै थिए, त्यसो भएर यो खराब हो भनेर भन्ने तरिकाले त हामीले भन्न भएन नि। उसको अधिकार होइन, उसको कुनै मान्छेले सुरक्षित तरिकाले रिलेसन राख्यो भने उसले के हार्म गर्यो? केही हार्म गरेन। मेरो विचारमा यस्तो कुरा यो मलाई त यो कुरा कुनै बहस गर्न लायक वस्तु चिज हो जस्तो पनि लाग्दैन, होइन?
लायक त होइन,
केटाहरूको लागि केही नहुने, केटीहरूको लागि चाहिँ नाना क्वेसन हुने। हुन त म गाइनोकोलोजिस्ट हो, होइन?
तर केटाले त भनेको छैनन् होला नि मेरो भर्जिनिटी ब्याक गर्नु पर्यो, यसरी गर्नु पर्यो भनेर यस्तो चिन्तित भएर चाहिँ यो गुनासाहरू पोखेको त काहीँ पनि देखिँदैन।
हो, किनभने केटालाई त्यो गर्नु नपर्ने, केटीलाई गर्नुपर्ने भनेको केटी चाहिँ 2 नम्बरको हो, यिनीहरू चाहिँ केटा जत्तिकै सक्षम होइनन् भनेर मान्छेहरूले भने। अनि हामी चाहिँ केटा जस्तो होइन, त्यस्तै बराबरी हौँ है भन्नुको सट्टा होइन, हामी त लुकी छिपी रिलेसन राखेर नि फेरि हामी पहिलेकै ठाउँमा आउनुपर्छ भन्ने खालले मेन्टालिटी बनाएर त भएन नि त। के फरक पर्यो त? रिलेसन चाहिँ राख्न चाहिँ हुने, केटा नहुने, केटीले राख्न नहुने,
त्यसो भए यो यहाँ पनि घोर विरोधी हुनुहुँदो रहेछ। तर कुमारीत्व भनेको चाहिँ जस्तो अरू धेरैले भन्नुभएको थियो, महिलाप्रतिको चाहिँ यो एकदमै खराब दृष्टिकोण र पुरुषलाई चाहिँ अलिकति सुपेरियर बनाउने टाइपको दृष्टिकोण मात्र हो, अरू केही होइन, भ्रम हो भनेर उपज।
यो दृष्टिकोणको उपज हो यो। आज हामी जे बारेमा छलफल गरिरहेछौँ नि, यो चाहिँ मेल डोमिनेटेड सोसाइटीको वेस्ट बाई प्रोडक्ट हो, यो फोहोर हो यो भन्छु म चाहिँ। तपाईँलाई म इक्जाम्पल दिउँ। अफ्रिकामा चाहिँ फिमेल जेनाइटल अर्गानको म्युटिलेसन गरिन्छ, पुरा लेबिया मेजोरा माइनोरा क्लाइटोरिस काटेर एउटा सानो प्वाल मात्र बनाएर राखिन्छ, होइन?
त्यसले महिलाको स्वास्थ्यमा के असर पर्नु त?
असल गर्छ, गर्दा गर्दै काट्दा काट्दै कैयौँ छोरीहरू चाहिँ मर्छन्, ब्लिडिङ भएर, इन्फेक्सन भएर मर्छन्। एउटा नामुद चाहिँ मोडलले त भन्नुभएको थियो, मेरो पनि म्युटिलेसन गरेको थियो, म त्यो म्युटिलेसनको विरुद्धमा भनेर विश्व स्वास्थ्य सङ्गठनले फिमेल म्युटिलेसनको विरुद्धमा चाहिँ उनी जारी गरेको छ, निर्देशै जारी गरेको छ। नेपालले पनि सही गरेको छ, भलै नेपालमा त्यो धेरै छैन, होइन? धेरै जसो अफ्रिकन मुस्लिम कन्ट्रीहरूमा यो धेरै छ। अफ्रिकामा कति ठाउँमा चाहिँ भेजाइनामा इन्ट्रोइटसमा तालचा नै लगाएर अनि चापी चाहिँ श्रीमानले लिएर हिँड्ने सम्मको छ। तपाईँले पढ्नुभयो भने आजै तपाईँ सयौँ हजारौँ आर्टिकलहरू पढ्न पाउनुहुन्छ होइन। यसको बारेमा रिसर्चहरू भएका छन्, यसको बारेमा संसारभरि क्याम्पेन भएको छ होइन। अब त्यो गर्ने कुरालाई नै प्रश्रय दिने गरी हामीले पनि त्यही कुरा उठाइरहेछौँ अहिले होइन। त्यसरी उठाउनु हुँदैन। कुन केटी भर्जिन हो कि भर्जिन होइन भन्ने कुरा कसैको बिहेभन्दा अगाडिको रिलेसनको बारेमा तपाईँ चाहिँ खोजी गर्नुभयो भने त्यसले समाजलाई र कपाललाई, दम्पतिलाई बिगार्छ। बिहे गरिसकेपछि फेथफुल छ कि छैन, बिहे गरिसकेपछि श्रीमतीले अर्कोसँग रिलेसन राख्ने, श्रीमानले पनि अर्कोसँग पनि रिलेसन राख्ने होइन, बाहिर चार्दै हिँड्ने, खोज्दै हिँड्ने, अनि अहिले चाहिँ फेथफुल नहुने होइन, आपसमा विश्वासको सङ्कट हुने, अनि पहिलाको कुरा खोज्दै हिँड्ने, त्यो फुर्सद कहाँ छ मान्छेलाई? पढ्नु लेख्नु गर्नुपर्ने, उन्नति गर्नुपर्ने, सारा संसार होइन। हामीले चाहिँ भगवान् हो भनेर पुज्दै गरेको चन्द्रमामा मान्छे गएर टेकेर हेरेर आइसके होइन, हामी चाहिँ त्यही कुरा गरिरहेछौँ होइन। के हामीसँग विषयवस्तु छैन गर्नलाई अरू?
त्यसो भए अहिलेको यो क्याजुअल सेक्सको बारेमा चाहिँ यहाँको दृष्टिकोण के छ?
मैले अघि नै भने क्याजुअल सेक्स, म सेक्सलाई एकदम नेगेटिभ रूपमा लिन्न। यो मान्छेको ह्युमन निड हो। सेक्स नभइदिएको भए हामी यहाँ हुने थिएनौँ होइन। मान्छे त जङ्गलमा बस्थ्यो नि होइन। बिहेबारी गर्ने परम्परा बस्नुभन्दा अगाडि पनि मान्छेको रिलेसन त थियो नि होइन। त्यो रिलेसन चाहिँ स्वस्थ थिएन होला होइन। र अहिले त बिहेबारी समाज घर परिवार बस्ने बेलामा पनि त रिलेसन छ। त्यसो भएर रिलेसन भनेको एकजनाप्रति फेथफुल भएर राख्ने रिलेसन हुनुपर्छ, म त्यो भन्छु। श्रीमान श्रीमतीप्रति, श्रीमती श्रीमानप्रति, अथवा के अरे गर्लफ्रेन्ड चाहिँ के अरे बोयफ्रेन्डसँग ऊप्रति लोयल हुनु पर्यो, भाइस भर्सा हो होइन दुवैको। त्यो रिलेसन सफा रिलेसन हो, इन्फेक्सन ट्रान्समिट हुँदैन होइन, उसको मानसिक शारीरिक अवस्थालाई चेन्ज गर्दैन, इन्फेक्सन हुँदैन, के अरे नचाहेको प्रेग्नेन्सी बस्दैन। त्यसको कुरालाई चाहिँ परहेजमा बस्छ भने यसलाई चाहिँ कसलाई हार्म गर्यो? मान्छेले त खुला कन्ट्याक्ट गर्दै सेक्स गर्दै त हिँडेको छैन नि, उसले प्राइभेसी मेन्टेन गरेको छ, अरूलाई डिस्टर्ब भएको छैन भने हामीलाई डिस्टर्ब किन हुनुपर्ने? कोही मान्छे खराब हो भने त्यो खराब हो किन भन्नु पर्यो? म असल भए पुगेन, हामी असल हुनु पर्यो नि त।
उसैलाई
हो, त्यस्तो किसिमले बुझ्नुपर्छ भन्छु मान्छे।
जस्तो अघि यहाँले त्यो मैले के प्रश्न गर्न चाहेँ भने वुमेनको भजिनल साइजले गर्दाखेरि जुन सेक्सुअल प्लेजर त्यो हुने होइन भन्नुभयो अघि यहाँले होइन, यदि त्यो होइन भने यो भजिनल टाइट भन्ने आउँछ, सानो बनाउनु या ठुलो बनाउनु, यो चाहिँ किन हुन्छ?
हो,
यसको पनि केही चाहिँ असरहरू के कस्तो हुन्छन् र यसको निड चाहिँ किन होला त त्यसो भए?
हेर्नुहोस्, मान्छे हेल्दी हुनु भनेको मान्छेको शरीर नर्मल हुन पर्यो होइन। तपाईँको कसैको आँखा ठुलो भएर आँखा सानो पनि बनाएको छन् नि,
त्यो त हुँदैन, देख्ने त संसार सबैले उति नै हो।
संसार त एउटै देख्ने हो।
हजुर,
कसैको मुख ठुलो भएर के धेरै खाएको छ र? खानेकुरा त तपाईँले मुख ठुलो भए पनि सानो भए पनि तपाईँको आहारा अनुसारको खानुहुन्छ, तपाईँको सटाइटी अनुसार, तपाईँको स्वाद अनुसार, तपाईँको रुचि अनुसार खानुहुन्छ होइन। सेक्स पनि त्यस्तै हो। भेजाइना ठुलो हुनु सानो हुनु, पेनिसको साइज ठुलो हुनु सानो हुनुले मान्छेको सन्तुष्टिमा फरक हुँदैन। त्यो चाहिँ मनोवैज्ञानिक कुरा मात्रै हो होइन। यो मिसनोभर हो भन्छु म। र यसमा धेरै कुराहरू भएका छन् होइन। अनि म अर्को कुरा पनि भन्छु तपाईँलाई, संसारमा फेयरनेस क्रिम धेरै युज हुन्छ होइन। सबै मान्छेलाई फेयर गोरो नै हुनुपर्ने के कालो ब्युटी होइन? गोरो हुनु मात्रै राम्रो हुनु हो कि कालो हुने राम्रो होइन? होइन, तपाईँ अफ्रिकाको एउटा समाजमा गएर गोरो गएर बस्नुभयो भने तपाईँ राम्रो कि नराम्रो त्यहाँ?
पक्कै पनि उनीहरूको लागि नराम्रो।
उनीहरूका लागि नराम्रो तपाईँ होइन। त्यसो भएर यी सबै चाहिँ कस्ता हुन् भने यो चाहिँ मेन्टालिटीको कुरा हो, साइकोलोजीको कुरा हो। गोरो हुनु राम्रो हो भन्ने छ नि त हामीलाई, अनि फेयरनेस क्रिम धेरै युज भयो होइन र?
यसको वैज्ञानिक ठोस त्यो प्रुफ या कुनै त्यो भनौँ त्यो चाहिँ केही पनि छैन।
अनुहार हेरेर राम्रो नराम्रो हुने हो कि विचार, फिलिङ, रिलेसन राम्रो हुने हो? कुन चाहिँ राम्रो? एकदम राम्रो मान्छे राम्रो भनिएको राम्रो नै राम्रो हो कि उसको चाहिँ बौद्धिक स्तर, उसको सोचाइ, उसको फिलिङ, अरूलाई हेर्ने दृष्टिकोण राम्रो हुनुपर्ने हो। मलाई चाहिँ दोस्रो कुरा दृष्टिकोण, फिलिङ, सोचाइ, तपाईँको मेन्टालिटी राम्रो हुनु राम्रो हो। अनुहार गोरो हुने मान्छे खराब छैनन् के? कालो अनुहार हुने चाहिँ सबै खराब छन्? त्यसो भए these are relative terms. तपाईँले केलाई राम्रो भन्नुभएको छ? अग्लो हुनु राम्रो हो कि होचो हुनु राम्रो हो? रिलेटिभ कुरा हो नि। त्यस्तै तपाईँले अघि भन्नुभएको सेक्सुअल रिलेसनको कुरा पनि भेजाइना ठुलो हुनु राम्रो हो कि सानो हुनु राम्रो हो
वास्तवमा बुझ्नलाई त सानो राम्रो भनेर भन्दा रहेछन्, बुझाइ त्यस्तो रहेछ।
भनिएको है, गोरो राम्रो भने जस्तै हो त्यो, तर त्यसमा कुनै वैज्ञानिक आधार चाहिँ छैन।
त्यसको त असरहरू चाहिँ के पर्छ हेल्थमा प्र्याक्टिकली भन्दाखेरि? त्यो अलरेडी भइसकेको आफ्नो नेचुरली त्यो टाइट गर्ने या केही गर्ने भने त्यसले गर्दा केही असर चाहिँ छ कि छैन त्यसको?
हेर्नुहोस्, तपाईँले म यो भन्नुभन्दा अगाडि म तपाईँलाई एउटा इक्जाम्पल दिन चाहन्छु अनि यसले पनि अलिअलि एक्सप्लेन गर्छ। अनुहार राम्रो गर्ने बनाउने भनेर प्लास्टिक सर्जरी गरेर कुरूप भएका मान्छे देख्नु भएको छ? तपाईँ यसो हेर्नुभयो भने तपाईँ गुगलमा सर्च गर्नुहोस्, there are thousands of actress and actors became ugly because of plastic surgery. हो के भेजाइना त देखाउँदै हिँड्न नभएर पो त त्यहाँ पनि त खराब हुन सक्दैन। भइरहेको अङ्गलाई तपाईँ यता काट्ने, उता काट्ने, उता सिलाउने, यता सिलाउने गर्दा त्यसको साइकोलोजिकल असर कति होला, त्यसको हेर्दाखेरिको रूपमा पनि फर्काउँछ नि। त्यो राम्रो कि नराम्रो त भलै यो कुरा देखाएर हिँड्ने चिज होइन, त्यस्तै हो यो कुरा।
कुरूपै भयो। जस्तो अब करिब करिब अन्तिम नै भनौँ, यो जति पनि पत्र पत्रिकामा अनलाइनमा यस्ता जिज्ञासा आउँछन् नि, अघि पनि भने मैले विवाह कुमारीत्वको विषयलाई लिएर महिलाहरूले नै, पुरुष त अब किन अरूलाई दोष दिनु, महिला आफैले प्रश्न उठाइरहेछन्, आफै इन्सेक्योर फिल गरिरहेछन्। डक्टरहरूलाई चाहिँ अब यसरी कुमारीत्व सुरुमा नै तोडिसक्यो, पछि अब विवाह हुन लागेको छ के गरौँ भनेर यस्ता कौतूहलता गर्ने व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, कसरी सम्झाउन चाहनुहुन्छ?
हेर्नु, यसमा दुईवटा पार्ट हुन्छ। एउटा त म आफै चाहिँ अब्स्टेट्रिसियन गाइनोकोलोजिस्टहरूको भएर म कहाँ पनि नआउने होइनन्, मैले यसरी नै एक्सप्लेन गर्छु जुन किसिमले मैले तपाईँलाई एक्सप्लेन गरेँ हो। भर्जिनिटी भनेको यो फिलिङ हो। म भर्जिन छु भनेपछि भर्जिन हो, होइन? सेक्सुअल रिलेसन भनेको के? जस्तो रेपको डेफिनेसन गर्दाखेरि कुनै मान्छेलाई ब्याड इन्टेन्सनले हेऱ्यो भने त्यो पनि रेप हो भनिन्छ नि। के टचै गर्नुपर्ने, पेनिट्रेटै गर्नुपर्ने होइन नि। त्यसै जस्तै अब महिलाहरूले यो कुरा धेरै उठाउनु भएको छ भने यो राम्रो होइन, होइन? इन्सेक्युरिटीको एउटा रिजल्ट हो यो, होइन? इन्सेक्योर्ड भएको, म इन्डिपेन्डेन्ट छु, होइन? जस्तो नेपालमा चाहिँ डिभोर्स भयो भने के गर्ने होला, सारा जिन्दगी चौपट हुने भयो भन्ने हुन्छ। विदेशतिर त डिभोर्स गरेर एक्लै बस्नु पाउँदा मान्छे खुसी हुन्छन् नि, त्यो रिलेटिभ कुरा हो नि त्यो त, होइन? सबैको चाहिँ म्यारिड लाइफ सुखी नै हुन्छ एकदमै चाहिँ, होइन? त्यो श्रीमान सपनाको राजकुमारी हुन्छ, त्यो श्रीमती सपनाकी राजकुमारी नै हुन्छन् भन्ने त छैन नि। त्यो त म्युचुअल रिलेसन हो, बराबरी हुनु पर्यो रिलेसन। लोग्ने मान्छेले महिलालाई हेर्ने, महिलाले लोग्ने मान्छेलाई हेर्ने दृष्टिकोण जब बराबर हुन्छ नि तब यो हाइमेनोप्लास्टी गर्ने, म भर्जिन हो कि होइन भन्ने माथापछि गर्नुपर्ने अवस्था आउँदैन। यही कुरा म समाजलाई भन्न चाहन्छु।
ठिकै छ। त्यसो भए अन्तिममा हाम्रो निष्कर्ष चाहिँ यो हाइमेनोप्लास्टी यसरी कुमारीत्व फर्काउने भन्ने भ्रम मात्र हो।
सर्जरी गर्ने भने यो ठगी हो, यो ठगी हो।
सर्जरी गर्ने
यो
अहिले व्यापक रूपमा भइ पनि रहेछ भन्छन्, मान्छेले गराइ पनि रहेको छ भन्छन्।
ठगी गर्ने अनेक उपायमध्ये यो एउटा पनि एउटा अर्को ठगी हो भन्छु मैले चाहिँ।
ठिकै छ डाक्टर साहब, अन्तिममा के भन्न चाहनुहुन्छ?
अब यस्तो चाहिँ अनसाइन्टिफिक अननेचुरल कुराहरूमा चाहिँ हामीले समाज त्यतातिर गइरहेको हुन्छ। हामी जस्तो पढे लेखेको मान्छे, एजुकेटेड मान्छे, जसले शरीरको बारेमा, मनोविज्ञानको बारेमा पढेका छौँ, जानेका छौँ, हामीले चाहिँ सुसूचित गर्नुपर्छ। यो चाहिँ सरासर यस्तो कुराहरूले चाहिँ महिलालाई होच्याउँछ, महिलालाई तल पार्छ। यसै पनि समाजले महिलालाई अलि दोस्रो दर्जाको जस्तो बिहेभ गरेको छ, होइन? मैले त भनेको छु कि धेरै पटक म महिला भएर होइन, महिलाको डाक्टर भएको भएर सयौँचोटि म प्रति मिसबिहेभ गरिएको छ, होइन? म महिला भएर उत्पीडित भएको छैन।
के भएको छ? त्यसो भए मिठो त यहाँले पनि लगाइदिनुहुन्छ कि क्या हो?
मिटु नै त होइन, इक्विभ्यालेन्टी मिटु भन्छु म, होइन? गाइनोकोलोजिस्ट नै भएको आधारमा महिलाहरूलाई होच्याउने आधारमा चाहिँ गाइनोकोलोजिस्टहरूलाई पनि होच्याइएको थियो र छ, होइन?
त्यो सँगसँगै जो
र यो तपाईँ
त्यसको केही उदाहरण दिनुहुन्छ?
महिलाको डाक्टर भएको कारणले गर्दा महिलाको म अलि बढी महिलाको संवेदना, पीडा, व्यथा म बुझ्छु र त्यो कुरा मैले उठाउँछु, उठाएको पनि छु। जस्तो नेपालमा एबोर्सन लेगलाइज गर्ने बेलामा म क्याम्पेनमै हिँडेको थिएँ, म एक्टिभिस्टै हो। एबोर्सन लेगलाइज गर्न हुनुपर्छ भनेर नेपालमा आन्दोलन गर्ने मान्छेहरूमध्येको म एकजना हो, होइन? र मैले त्यो कुरा उठाएको थिएँ र महिलाको इस्यु उठाएको कारणले चाहिँ मान्छेले खिसीटिउरी गर्ने धेरैचोटि मैले भोगेको छु। महिला त्यो भोगविलासकै साधन हुन्, यिनीहरू त दोस्रो दर्जाकै नागरिक हुन्, लोग्ने मान्छे जस्तो कुनै हालतमा हुन सक्दैन महिला भनेर भन्नेहरूले त महिलाको इस्यु उठाउँदा मलाई पनि मिसबिहेभ गर्छन् नि, र त्यसमा म दुखी छैन।
एउटा यो कुरा उठाइहाल्नु भयो अबोर्सनको होइन, क्याम्पेनमै हिँड्नु भएको थियो भनेर। जस्तो अहिले चाहिँ रेकर्ड हेर्दा चाहिँ अबोर्सन त लिगलाइज त भयो होइन, यो राम्रो कुरा हो, अब विभिन्न भयो, तर यो सँगसँगै बढी धेरै विकृति ल्यायो र असुरक्षित गर्भपतन चाहिँ धेरै हुन थाल्यो भनेर पनि रिजल्ट आयो भनेर भन्छन् विज्ञहरूले, के भन्नुहुन्छ यसमा?
त्यो यस्तो कुरा हो। गर्भपतन चाहिँ पहिलाभन्दा असुरक्षित अहिले कम भएको छ। पहिल्यै असुरक्षित धेरै हुन्थ्यो, होइन? त्यो त हाम्रो हस्पिटलकै रेकर्डले भन्छ कि हरेक 3 दिनमा एकजना सेप्टिक एबोर्सनको मान्छे प्रसुति गृहमा भर्ना हुन्थ्यो भने अहिले महिनामा एउटा दुईवटा भर्ना हुन्छ, होइन? कति मान्छेले ज्यान गुमाएका थिए त्यति बेला, मैले जुन बेला एमडी पढ्दै थिएँ, अहिले त्यसरी त ज्यान गुमाउनु परेको छैन। त्यसो भएर अनसेफ एबोर्सनको सङ्ख्या पर्सेन्टेज घटेको छ, सेफ एबोर्सनको बढ्या छ, तर चाहिने जति अझ पनि कुना काप्चामा सेवा पाएका छैनन्।
छैन, तर परिवार नियोजनको विकल्प चाहिँ अबोर्सनलाई गर्भपतनलाई मानियो भन्ने पनि
यो कुरा चाहिँ साँचो हो, हुन सक्दैन। एबोर्सन परिवार नियोजनको विकल्प होइन। एबोर्सन भनेको कुरा एकदम जरुरी पर्दा मात्रै गर्ने हो। एकचोटि एबोर्सन गर्यो भने अर्कोचोटि कहिल्यै एबोर्सन गर्न नपर्ने वातावरण चाहिँ बनाउनुपर्छ। त्यसको लागि परिवार नियोजनको साधन प्रयोग गर्नुपर्छ र त्यसमा बिरामीको मात्रै गल्ती छैन, स्वास्थ्यकर्मीको पनि छ। जुन बेला हामी एबोर्सन गरिदिन्छौँ, गराइदिन्छौँ, त्यो बेला चाहिँ हामीले यथेष्ट काउन्सेलिङ गर्दैनौँ। एबोर्सनबाट हुने खराबीहरू हामीहरू उहाँलाई भन्दैनौँ। एबोर्सन को खराबी 100 हो भने परिवार नियोजनको खराबी 1 होला, होइन? यो धेरै सेफ चिज हो भनेर हामी भन्दैनौँ नि। तपाईँले सुन्नु भएन के अरे सर्टेन सर्टेन टाइममा, जस्तो भ्यालेन्टाइन डेको बेला चाहिँ काठमाडौँमा के अरे इमर्जेन्सी पिल्सै सर्टेज भयो अरे भनेर पत्र पत्रिकामा आएको होइन, होइन? अब तर सेफ्टी त मान्छेले खोज्दो रहेछ नि त, नभए कसरी सर्टेज भयो बजारमा, होइन? मान्छेले त प्रिकसन त लिँदो रहेछ नि। हो, प्रिकसन लिनु पर्यो, परिवार नियोजनको साधन चाहिँ राम्रोसँग प्रयोग गर्नु पर्यो। यो एबोर्सन चाहिँ परिवार नियोजनको विकल्प हुन सक्दैन, हुनु हुँदैन र यसलाई प्रश्रय दिनु हुँदैन।
विकल्प होइन र नबनाइयोस् पनि। ठिकै छ डाक्टर साहब, यस्तो व्यस्तताको बावजुद पनि हामीलाई यति समय निकालेर दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ। यो चाहिँ अलि फरक विधाको डिस्कसन थियो यो, होइन? र मैले कम्तीमा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यति कुरा भन्न पाएँ। तपाईँले पनि मलाई यो मौका दिनुभयो, तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु।